यो जिल्लाले छोड्ला, त्यतिखेर अर्कोमा लगेर च्याप पारौँला, त्यसले छोड्ला अर्कोमा लगेर जागौँला भन्ने जस्तो मोटिभ्स। वारेस दिएर उम्मेदवारी दर्ता गर्न पाइन्छ, आफै जानुपर्छ भन्ने पनि छैन भनिसकेपछि अब धेरै व्यक्तिहरू यस्ता मुद्दा चलेका के गरेका मान्छेहरू वारेस दिएर रेशम चौधरीले पनि त्यसरी पनि जित्न भएको।
पर्दैन। अब उहाँ चुनाव जित्नुहुन्छ ल मानिलिउँ, उहाँलाई चुनाव रोग भएन, अनि संसद आएपछि संसदमा चाहिँ उहाँ छिर्न पाउने कि नपाउने भन्ने होला नि। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले उहाँलाई संसद पदबाट अहिले पनि निलम्बन गरे।
अनि अब उहाँले जिते पनि फेरि संसद त छिर्न पाइएन।
ए फेरि यो अचम्मको यो विरोधाभास कानुन चाहिँ किन सर? अब यो कुरामा चाहिँ प्रश्न पारिदिनुहोस् हामीलाई।
अब यसलाई यसरी भनौँ, चुनाव लड्न पाउने नपाउने भन्ने उसलाई फौजदारी कसुरमा सजाय भयो कि भएन भन्ने आधारमा कानुन बनेको छ। निलम्बन भनेको टेम्पोररी व्यवस्था हो। कसैलाई फौजदारी अभियोग लागेको छ भने, यो मुद्दामा फौजदारी अभियोग लागेको छ भने, उसको विरुद्धमा अदालतमा मुद्दा छ भने, दर्ता भएको छ भने त्यति बेला ऊ निलम्बन हुन्छ भनेर कानुनमा व्यवस्था छ। यो कानुन यस्तै हुन्छ कि
बाजिन्छ।
बाझेको पनि होइन, हाम्रो बुझाइ जसले यसमा अभ्यास गरिरहेको छ ए यो त यो व्यवस्था भनेर सामान्य तरिकाले हेर्छ, तर आम जनताको नजरमा के नाटक गरे होला यस्तो, पाउँदैनन् पनि भन्छ, चुनाव लड्न नि पाउँछु भन्छ, फेरि चुनाव जितिसकेपछि संसद बनेर भित्र संसद भवन छिर्न पनि दिन्न भन्छ, के कानुन हो भन्ने हुन्छ। तर यही कानुनकै व्यवस्था हो कि कानुनमा संशोधन हुनु पर्यो, नभए अहिलेको वर्तमान कानुन अनुसार त उहाँले चुनाव जिते पनि फेरि निलम्बन हुन्छ।
उहाँ चुनाव लड्न पाउनुहुन्छ, चुनाव जित्नुहुन्छ, तर संसद प्रवेश गर्न पाउनुहुन्न, शपथ लिन पाउनुहुन्न जबसम्म मुद्दाको फैसला हुँदैन। त 5वटा जिल्लामा सहकारी ठगीको मुद्दा छ नि, फेरि पर्सामा त मुद्दा अनुसन्धानै चलिरहेछ, मुद्दै हालेको छैन।
त्यो त अब यी चारवटा जिल्लाको त्यो सकिए पनि त्यहाँबाट लडेर यसलाई जाग्नुपर्छ भनेर अहिले पनि कुरेर के हेरेर बसेको सरकार।
त्यो वेटिङमा हो त्यो,
धेरै ठाउँमा त्यस्तो देखिएन र यहाँबाट कहिले फुस्किन्छ च्याप्प पारौँला, त्यहाँबाट कहिले फुस्किन्छ च्याप्प पारौँला भने जस्तो कहीँ न कहीँ मुद्दा अभियोजन गर्ने पक्षहरूले अब त सरकारको अनुसन्धानको फेजको कुरा हो, हामीले त्यसलाई राजनीतिक दृष्टिकोणबाट मात्रै पनि हेर्नु हुँदैन, मिल्दैन।
हेर्न त मिल्दैन।
तर सामान्य आँखाबाट हेर्दाखेरि के देखिने भने यो जिल्लाले छोड्ला, त्यतिखेर अर्कोमा लगेर च्याप पारौँला, त्यसले छोड्ला अर्कोमा लगेर जागौँला भन्ने जस्तो मोटिभ्स कतै न कतै राखिएको हो कि भन्ने।
पर्साको मुद्दा त्यही अन्तर्गत रोकिएको भन्ने बुझाइ बुझ्दा ठिकै हुन्छ। त्यसो भए
नभए किन दर्ता नगरे?
लामो समय भयो नि होइन?
मान्छेको यत्रो ठग्यो, रवि लामिछाने सहकारीको सर्लकै चलाम चुलुम खायो भनिसकेपछि जनतालाई न्याय दिनु पर्दैन?